हेलो साथीहरू, सम्पूर्ण व्यक्तिहरूलाई स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म एकदम गाउँठाउँतिर घुमिरहेको छु आजभोलि। अनि यता यता गाउँठाउँतिर घुम्दै गर्दा म चाहिँ अहिले ठ्याक्कै छेडागाड नगरपालिका वडा नम्बर 2 को यो अन्दरकोट भन्ने ठाउँमा आइसकेको छु। अनि म चाहिँ आज अन्दरकोट ठाउँतिरको भिडियो सामग्री तपाईँलाई देखाउने छु। यता आसपासको दृश्यहरू अनि यहाँका गाउँठाउँमा बस्ने व्यक्तिहरूको जनजीवन के कस्तो हुनेछ सम्पूर्ण कुराहरू भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। भिडियोमा चाहिँ के कसो हुन्छ, गाउँठाउँ तल छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्दरकोटको गाउँ हो। अनि म चाहिँ यही गाउँमा जान्छु र यहाँ चाहिँ कस्तो छ यताको जनजीवन, के गरिरहेका छन् अनि यताका मान्छेहरूको अवस्था कस्तो छ, सम्पूर्ण कुरा चाहिँ भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। अनि यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ दरपाखा भन्ने ठाउँ हो। अनि यतापट्टिको यो चाहिँ अन्दरकोट। म चाहिँ अहिले ठ्याक्कै यो अन्दरकोट गाउँमा जान्छु। दरपाखा जान चाहिँ अहिले मसँग त्यति धेरै समय छैन। अनि यही गाउँमा गएर यहाँको जनजीवन हेरिन्छ। अर्को कुरा, यो गाउँभन्दा नजिकै यताको हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम भिर रहेको छ। बाटो पनि त्यहीँबाट छ, फेरि त्यही बाटोबाट आउनुपर्छ, यो भिरबाटै नै रहेर अलिक सङ्कटापूर्ण बाटो रहेको छ। किनकि यो भिरबाट लडेपछि फेरि तल चाहिँ पुरा खोला छ, यहाँ अलिकति ख्याल पुर्याएर आउनुपर्छ। अनि म आउँदाखेरि चाहिँ त्यो माथिबाट रोडको बाटो हुँदै आएको, अहिले रोड पनि बनिसकेको छ। अनि यदि सर्टकटको लागि चाहिँ यो बाटो छ, तर अलिकति ख्याल पुर्याएर आउनुपर्ने छ। यहाँबाट सिधै चाहिँ गाउँतिर प्रवेश गरौँ। अब यतातिर नै भएको छैन क्या। अनि यताको जनजीवनमा कस्तो भन्दाखेरि यति धेरै गर्मी नै हुँदैन। 1 बजेको बेला पनि यसो सर्ट लगाएको छु, मलाई अझै गर्मी फिल भएकै छैन। अनि यताको दृश्यमा यताका घरहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरा ढुङ्गाले छाएको हुन्छ, बनाउँदाखेरि चाहिँ ढुङ्गाको नै देवाल, माथिबाट पनि ढुङ्गाले नै छाएको, त्यस्तै किसिमको यताको घरहरू देख्न सकिन्छ। ल, यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ सुन्तलाको बिरुवा हो। अनि प्राय अलिअलि चाहिँ सुन्तलाको खेती गरेको देखियो थोर थोरै। अनि यो कलरिङ गरेर अनि सुन्तलाको बुट्टा चाहिँ धेरै राम्रो भएको रहेछ। फल दिँदाखेरि चाहिँ यसले राम्रो फल दिन्छ। म चाहिँ अहिले ठ्याक्कै यो अन्दरकोटको एउटा डाँडामा आइसकेको छु। यहाँबाट चाहिँ प्रायः जसो यो अन्दरकोट क्षेत्रका सबै दृश्यहरू देखिनेछ। अनि म तपाईँलाई एकचोटि देखाउँछु, यो हेर्नुहोस् है त। अनि यो डाँडाबाट यहाँ यतातिरका सबै घरहरू देखिन्छन्। यताको जनजीवन कस्तो छ भन्ने कुरा चाहिँ त्यही गाउँभित्रै गएर स्थानीयसँग कुराकानी गरेर थाहा हुन्छ। अनि यहाँबाट चाहिँ हेर्दाखेरि प्राय सबै घरहरू चाहिँ ढुङ्गाले छाएको छ। अनि प्वालहरू पनि ढुङ्गाले बनाएको छ। प्रायः जसो सबै घर चाहिँ ढुङ्गाले छाएको देखियो। कुनै कुनै चाहिँ यो जस्ताको पाताले छाएको पनि देखिरहेछन्। अनि प्रायः जसो चाहिँ यो ढुङ्गा बढी प्रचलित रहेछ यतातिर। ल, म चाहिँ यो ठाउँमा आइसकेपछि अलिकति बसेँ, रेस्ट गरियो। अनि त्यसपछि ठ्याक्कै म अहिले चाहिँ एउटा मन्दिर नजिक आएको छु। यो गाउँघरको परम्परा रीति संस्कृति अनुसार यहाँको यो पूजाआजा गर्ने चलनहरू हुन्छ नि, त्यो अनुसार चाहिँ ठ्याक्कै मैले एउटा मन्दिर नजिकै छु, म तपाईँलाई यो देखाउने छु। यो चाहिँ यहाँ गाउँकै मन्दिर हो। यो मन्दिरमा चाहिँ यताका गाउँलेहरूले पूजापाठ गर्ने अनि गाउँलेहरूको यता चाहिँ यो आफ्नो धर्म संस्कृतिहरूलाई मान्ने मन्दिर रहेछ। ल, म चाहिँ अहिले माथि हल्का डाँडातिर गएको थिएँ, त्यसपछि फेरि गाउँमा आएको छु। अनि गाउँमा अहिले हिँडिरहेको छु, गाउँको बिच चाहिँ म छु। त्यसपछि यताको जनजीवन, यताको काम के चलिरहेको छ त है। गाउँ घुम्दै गर्दा ठ्याक्कै चाहिँ अहिले म गाउँको हल्का तल आएको थिएँ, तल्लो भागतिर आएको थिएँ। अनि यहाँ नजिकै चाहिँ कृषिको लागि चाहिँ एकदम राम्रो व्यवस्था गरिएको रहेछ। यो चाहिँ टनेल हाल्नको लागि अनि गाउँमै भएको स्थानीय स्रोतबाट बनाइएको, जस्तै यो अब बाँस रहेको छ, अनि यो पनि काठ पुरै बाँसबाट नै बनाइएको। अनि गाउँमै भएको स्थानीय स्रोत साधनलाई प्रोत्साहन गरी अनि गाउँकै सामग्रीबाट चाहिँ यो बनाइएको छ। अनि यहाँभित्र चाहिँ अहिले चाहिँ केही लगाइएको छैन। वास्तवमा यसको मुख्य उद्देश्य भनेको चाहिँ बेमौसमी खेती गर्नको लागि हो। अनि यहाँबाट माथि चाहिँ एउटा त्रिपाल हालेर यसमा चाहिँ भित्र बेमौसमी खेती गरिन्छ। भर्खरै निर्माण हुँदै रहेछ। अनि यहाँभित्र चाहिँ अहिले चाहिँ केही लगाएको छैन, पछि चाहिँ यहाँभित्र तरकारीहरू लगाएर, बेमौसमी तरकारीहरू लगाएर ठुलो लाभ लिन सकिन्छ। ल, हामी चाहिँ यो यो घर छ नि, यो घर चाहिँ यो स्थानीय यहाँका गाउँका घरहरूमध्ये अलिकति फरक छ। अनि कुन हिसाबले फरक छ भन्नुहुन्छ भनेपछि यो गाउँमा यस्ता घरहरू चाहिँ यहाँ नजिक अन्त कहीँ पनि बनेको छैन। यो घरमा हेर्न सक्नुहुन्छ प्रायः जसो चाहिँ बढी गाउँमै रहेको काठको प्रयोग गरेर बनाइएको छ। अनि यहाँ चाहिँ प्रायः जसो धेरै ठाउँहरूमा चाहिँ गाउँकै काठ प्रयोग गरिएको छ। यो बजारबाट किनेको काठहरूभन्दा पनि गाउँमै स्थानीय स्रोत साधन, स्थानीय काठहरूलाई चाहिँ प्रयोग गरेर यो घर बनाइएको छ। ल, यो घरको चाहिँ बरन्डा तरिकाको अनि यो जस्तो बारदली टाइपको यति चौडा बनाएको छ। अनि पुरै काठ प्रयोग गरिएर अनि यताको यो फ्रेमहरू हाल्नको लागि पनि काठ नै रहेको छ। यति चौडा बनाएको छ। यतातिर हेर्न सक्नुहुन्छ, यतातिर पनि पुरै काठले नै बनाइएको छ। अनि बरन्डा चौडा छ, लगभग एउटा कोठा बराबरकै हुनसक्छ। अनि धेरै चौडा बनाइएको छ। यता चाहिँ पछि झ्यालमा सिसा हाल्नको लागि फ्रेमहरूको लागि बनाइएको। अनि यो तलको जुन भुइँ छ यो चाहिँ पूर्ण रूपमा काठले नै बनाइएको छ। यो हामी घरमा आइसकेपछि घरभित्र चाहिँ एउटा सिँढी देखियो, एकदम निकै आकर्षक र सुरक्षित। यो हेर्न सक्नुहुन्छ। योभन्दा माथिल्लो तलामा जानको लागि चाहिँ यो सिँढी बनाइएको हो। सिँढी पनि एकदम ठुलो अनि सुरक्षित पनि, अरू जस्तो यो सानोतिनो छैन। ल, हामी चाहिँ अहिले अलि तल गाउँ डुल्यौँ। अनि तल गाउँ डुलिसकेपछि अलि उकालो जाँदैछौँ। अनि भिड जस्तो पनि छ, त्यही त तल रोडबाट आएको। अनि यो चाहिँ मेरो एकदम प्रिय भतिजो हो, अनि मलाई गाइडलाइन गर्ने यताको ठाउँको। अनि अलि भिड जस्तो न कस्तो न कस्तो छ। यहाँबाट चाहिँ तपाईँलाई एउटा एकदम भिरालो जग्गा रहेछ, बल्ल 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 माथि आइयो। हामी चाहिँ एउटा अहिले ठ्याक्कै एउटा एकदम टाकुरामा आएका छौँ। यहाँ यताउता केही पनि छैन, बिचैमा एउटा खेत छ। अनि यता पनि खाइ छ, उता पनि खाइ नै छ, बिचैमा एउटा टाकुरा छ। अनि टाकुराको त्यो टुप्पामा गएर म तपाईँलाई देखाउने छु। अहिले चाहिँ हामी ठ्याक्क टाकुरामा आइसकेका छौँ। अनि अहिले पानी पर्न पर्न लागेको छ। यहाँ टाकुराबाट चाहिँ चारैतिर एकदम खाइ नै छ, बिचै टाकुरामा आएको छु। अनि बाटो अलि अप्ठ्यारो रहेछ, अनि ध्यान दिएर आइयो। त्यसपछि यहाँबाट तपाईँलाई यताको दृश्य देखाउँछु है। ल, यो टाकुराबाट यताको दृश्य हेरौँ है। यो हेर्नुहोस्, यो चारैतिर एकदम खाइ छ, एकदम हावा लागेको छ। यतातिर पनि खाइ छ, यहाँभित्र पुरा भिड नै छ, यता पनि भिड छ, अनि यतातिर पनि भिड छ, चारैतिर भिड नै छ। अनि यहाँबाट चाहिँ देखिएको ऊ त्यहाँ अगाडि देखिएको छ, यो चाहिँ छेडागाड नगरपालिका 1 को दृश्य हो। म चाहिँ अहिले 2 नम्बरमा छु। अनि यताको अलिकति देखिएको छ, यो दृश्य चाहिँ छेडागाड 2 नै हो। त्यसपछि यहाँबाट चाहिँ खेतहरू छन्, अहिले चाहिँ कमै हुँदो रहेछ। हामी चाहिँ पानी परेर दौडी दौडी माथि आयौँ। अनि सास फुल्लेर यहाँ त सायद मुटु नै फुट्ला जस्तो भइसक्यो। पानी परेर हामीलाई चाहिँ यस्तो बनाइसक्यो, पानी पर्यो, हामी भिजिसक्यौँ पुरै। अब हामी चाहिँ एकदम अघि पानी परेर अनि यहाँ बास बस्ने कहीँ भेटेन, त्यही भएर यहाँ एउटा सानो घर रहेछ। अनि यहाँ चाहिँ बस्न आएका छौँ। पानीले पुरै भिजिसक्यौँ अनि यो कपाल पनि भिजिसकेको छ। अनि हामी चाहिँ अहिले यहाँ धेरै साथीहरू छौँ। अघि पानी परेर पुरै भिजेको थियो, अनि अहिले अझै पनि पानी परिरहेछ। ल, पानी परिसकेपछि हामी चाहिँ अहिले यस्तो अवस्थामा बसेका छौँ। बस्ने ठाउँ पनि केही छैन। यता पुरै यो घाँसहरू छ, सुकेको घाँस, यता सबै बसिरहेछन्।
भिजेको छु। यस्तै भिजिन यस्तै दुःख गर्नुपर्छ त गर्ने के हो?
अनि के काममा आउनु भएको थियो यतातिर?
यो यसो कोदा चालो फाल्नमा आएछौँ क्या, धान गोर्ने कोदा चालो फाल्ने भनेर आएको।
यो मेरो साथी चाहिँ अहिले पानी यहाँ आएर मोबाइल चलाइरहेछ। अनि बाहिर चाहिँ यति धेरै पानी परिरहेछ चाहिँ अनि हामी चाहिँ पानी नबिदाएसम्म चाहिँ यहीँ हुन्छ बसाइ। यस्तो गर्ने मस्त। अनि पुरै के हो यो यहाँ बस्ने व्यवस्था यस्तै छ अरे। अनि एउटा मेरो प्यारो भतिजाबाट चाहिँ मोबाइल चलाइरहेछन् सबै। अनि एकचोटि बाहिर जान्छु म फेरि, कति पानी परिरहेछ फेरि एकचोटि हेर्नु पर्यो। यो पानीले चाहिँ एकदम फेरि भिजाउन लागिसक्यो मलाई। यहाँ नजिकको दृश्य चाहिँ तपाईँलाई म यो यहाँको सुन्तलाको बुटा हेर्नुहोस्, पानी परेको बेला चाहिँ एकदम धेरै हरियाली देखिन्छ। फेरि म भिज्ने भइसक्यो, झन् झन् जति वेट गर्यो झन् झन् ठुलो ठुलो पानी परिरहेछ। अनि यतातिर पानी परेर हेर्नुहोस्, ल हामी चाहिँ अघि पानी परेको थियो, पानी परेकोलाई भित्र बस्यौँ अनि अहिले पानी बिदाएर फेरि बाहिर आएका छौँ। यो पानीले भिजेर सबै कपडाहरू पनि भिज्यो, कपाल पनि भिज्यो। अनि अहिले चाहिँ ठ्याक्कै म यो छेडागाड नगरपालिकाको वडा नम्बर 2 र 3 को ठ्याक्कै सिमानामा आएको छु। अनि यता सिमाना हेर्न सक्नुहुन्छ, उता चाहिँ छेडागाड 3 नम्बर पर्छ, यता चाहिँ छेडागाडको 2 नम्बर पर्छ। अनि उता चाहिँ यो लमारा भन्ने गाउँ यता हो, अनि म यता भएको चाहिँ यो अन्दरकोट गाउँ हो। ठ्याक्कै सिमानामा छु। अनि यतातिरको आजभोलि चाहिँ मकै गोड्ने कामहरू चाहिँ एकदम चलिरहेको रहेछ। अनि मकैहरू गोड्ने यतातिर अनि कोदो गोड्ने यही काम चलेको रहेछ यहाँ। ल यो चाहिँ धान खेती हेर्न सक्नुहुन्छ, भर्खर लगाएको रहेछ। अनि अहिले एकपटक गोडेर यो धान चाहिँ अहिले एकदम राम्रो फलेको छ, तर अहिले चाहिँ त्यति ठुलो चाहिँ भएको छैन, भर्खरै उम्रिएको छ। केही समयपछि चाहिँ एकदम राम्रो अनि ठुलो र फलदायक बन्छ। ल यतातिर चाहिँ यो खेतमा बिउ राख्ने कार्यक्रम चाहिँ हुँदै रहेछ। यताबाट बिउ राखेर पछि चाहिँ तल खेतहरूमा चाहिँ रोप्नको लागि तयार गरिन्छ। अनि म चाहिँ अहिले ठ्याक्कै यो बिउ राखेकै ठाउँमा छु। अनि यता चाहिँ सबै यो जुन मेन हरियो हरियो देखिएको ठाउँ छ यसमा चाहिँ बिउ राखेको छ। अरू चाहिँ अहिले अब खेत बनाउनको लागि अनि पछि जोत्ने खन्ने कार्यक्रम पछि हुन्छ। अहिले बिउ मात्र राखिएका छन्, तल तलसम्म पनि राखिएको छ, कुनै राख्न बाँकी नै छन्।
हाल हाल के भाइरल हुने।